नमस्ते। आज त बिहेमा उभि उभि कसरी यस्तो नखाने कस्तो भयो अरे? यता हेर्नु न, यहाँ हेर्नु, यहाँ कस्तो भयो अरे?
एकदम रमाइलो हैन, बाहिर खाएको भन्दा पनि एकदम धेरै मिठो पानीपुरी।
उयो हेर्न, पानीपुरी।
अब पानीपुरीले नै अघाइहाल्यो, एकछिन सोल्टीहरूसँग धान नाच्ने अनि खाना खाने।
पानीपुरी बाँडेको पनि खाएको यहाँनिर। दाल चाहिँ नाच्नै पर्ने अरे क्या। यतिको हुनुपर्छ लिम्बूको।
हाम्रो लिम्बूको बिहे हो नि त, अनि ढोल नाचेन धान नाचेन भने त हाम्रो त फेरि मुन्दु मिल्दैन।
होइन। हेलो हेलो भन्यो। हेलो हेलो। पानीपुरी खाइसक्यो? कस्तो भयो पानीपुरी? कस्तो भयो त?
ठिक ठिकै लाग्यो, मिठो अलिअलि। फेरि म पानी खान चाहन्छु। हाम्रो दाजुभाइ बोलाउन पानी।
मोटे हेलो।
यस हाई भन्दैन।
वाउ, तपाईँ चाहिँ नखानु भएको? केही नखानु हुने? किन? तपाईँ चाहिँ केही नखानु हुने? किन हौ? यो चटपटे खानु नि। ल भन्नु कस्तो रहेछ चटपटे चाहिँ?
मिठो राम्रो।
खाना खान आँटेको। उहाँले चाहिँ खाइसक्नु भइसक्यो। हेर्नु न यहाँनिर कति छिटो खानुभएको। अलिक ढिलो ढिलो खाँदा चाहिँ हुँदैन हजुरले चाहिँ। कस्तो रहेछ त कान्छी?
कर पनि थियो र।
थियो त, ल्याइदिउँ
यता
हजुर। ए यो पोर्क थिएन, ल्याउनु पर्दैन त चोरु।
बोसो पाक्दैछ।
ए यहाँ खानु न।
खसीको मासु हो गाइस।
खसीको मासु हो गाइस। मेरो छोरी हेरेको हेरेको गयो। आज मेरो छोरीलाई के भयो थाहा छ? यो लुगा लगाएको छ अनि ऊ हिँड्नु पाएको छैन खुल्ला तरिकाले। भन्दैन नपरेको जस्तो छ।
खोइ खाएर साथी खाएर यहाँ यता दागको खाएर।
फिल्म इन्डस्ट्रीको हिरोलाई कुकिङ लगाइदिनु।
त्यस्तो नि कति राम्रो छ
यहाँनिर कमेन्ट गर्दै हुन्छ खानाको बारेमा। केही छ
त्यहाँको ठाउँमा त दाँत नै मिल्दैन यहाँ कति
तपाईँलाई पोर्क ल्याइदिउँ त?
त्यो पानी पिरिरी बनाएर मात्रै
गर्नु
हेर्नु त होइन, म मासु
भन्दा नि ऊ बढी बुढी देखिन्छ के भयो?
हो र?
होइन
ए
ए होइन पो लाउने त।
लिम्बुनी भएपछि सुँगुरको मासु यसरी खानुपर्छ गाइजहरू।
गाइजहरू जहाँ होस्, बिहेमा होस् कहीँ होस्, सुँगुरको मासु चाहिँ खानु नछोड्ने।
हातले दिने होला।
यो पनि यसरी दिने हो, खाए ल।
यो त कुखुराको ढिँडो चाहिँदैन हामीलाई, हातैले खानु। मासु त दिँदै दिउँला, मलाई त चाहिन्छ चम्ची।
दिएको छ, दिएको छ। यताको छुट्टै पारा बेग्लै छ यहाँनिर,
त्यसले आँखा झिमिच्छ हेर न।
यताको छुट्टै छ।
यो त भाउजू आँखाको पानी सकिएको अरे क्या, फोन धेरै हेर्दाखेरि ड्राई।
यो चिया हो?
खान्न साग, साग छोड्नु भएछ कि? ओइ खानु न।
ए त्यसो नगर न, हातभरि लाग्यो।
बाघले साग खान्छ, पर खान्छ, पर।
कहिले पर खाने,
ए पोर्क खानुहुन्छ? पोर्क।
पर खाने, पर।
यस्तो लु अनि लु खाइसकिन है डबल बनाउनु पर्छ नि, डबल बनाएर बिस्तारै साह्रो बनाउनु रहेछ।
तर यतिको चाहिँ हुनुपर्छ। यहाँ त एउटा मासु मात्रै छ त, अरू चाहिँ खोइ।
पानी खाने खै म तान्छु।
यो एउटै मात्रै राखिदिएको। यो चाहिँ सोल्टीहरूको भाग,
मैले त चाहिँ हड्डी मात्रै राखिरहेको छु हजुर, के भने।
लभ म्यारेज हो, लभ गरेर बिहे गर्नुभएको? लभ म्यारेजै हो मेरो।
हाम्रो लिम्बू सांस्कृतिकमा चाहिँ
हाम्रो यो लिम्बू कल्चरमा चाहिँ यस्तो हुन्छ है गाइस।
हाम्रो बिहेमा भयो अनि ढोल झ्याम्टा नाचगान हुन्छ।
केला
यसरी पालामा पनि गाइन्छ।
म नाच्दैछु ल, यता यता।
ढोल झ्याम्टा बज्दाखेरि त नि नाचौँ नाचौँ लाग्दो रहेछ।
बिहे गरौँ गरौँ लाग्दैछ मलाई यहाँ।
कसै कसैलाई बिहे गरौँ जस्तो लाग्दैछ, कसै कसैलाई नाचौँ नाचौँ जस्तो। अनि तपाईँलाई चाहिँ कस्तो लाग्दैछ?
यता बेहुला बेहुली देखेर बेबी हेलो
हाम्रो लिम्बू कल्चरमा यस्तो ढोल झ्याम्टा बजेको देख्दा त बाटो पनि छैन यार। नाचौँ नाचौँ थालौँ न त अनि धान नाच्न थालौँ न, थालौँ। यतिको चाहिँ नाचौँ न त धान। अनि ननाच्नु, धान ननाच्नु। अनि बिहेमा कस्तो हुँदैछ त अनि? वा यति राम्री राम्री ब्युटिफुल हुनुहुन्छ कि हाम्रो आन्टीहरू पनि। यतिको राम्रो चाहिँ हुनुपर्छ है। आयो हाम्रो फुपू, मेरो फुपू यता हुनुहुन्छ।
ल माइजू म यो फोन दिन्छु।
नानी चाहिँ खोइ अनि आमामा सानो रुगैन अघि।
यो सँग यो पो हेर्नु कि सानो पो हेर्नु कि
जिन्दगानी यतिको चाहिँ हुनु पर्यो क्या, यतिको रमाइलो हुनु पर्यो।
रमाइलो
बोली पुसन्दा लिम्बुनी लाग्यो कहाँ होला घर बार। अङ्कङ्गे अख्तर लाछोनी मैया नाकै महारारा। चुक्सा मेकिन रातै छ गाला राम्रै।
यो खोकी लाग्छ कि धेर खानु हुँदैन ल,
यतिको फुपू भयो भने बच्चा बच्ची यता
चिसो लाग्छ। उपर हेर्नुहोस्, चिसो लाग्छ कि देख्नुभयो नि
बेबीलाई चिसो लाग्छ। बेबीले नानी यो खायो भने के हुन्छ अरे, कस्तो हुन्छ भनिदेऊ त। यता हेर त, यो आइसक्रिम खायो भने के हुन्छ भनिदेऊ त। फुपूले यो आइसक्रिम खानुभयो भने कस्तो हुन्छ भनिदेऊ न। आइसक्रिम फुपूले खानुभयो भने कस्तो हुन्छ?
साह्रो राम्रो यहाँ त पानी त चटपटे खान्छ खानु।
खै अह अह भनेको बाबाले आइसक्रिम दिनुभयो। बिहेबाट फर्किँदैछौँ, यो भूत जस्तो को हो फेरि?
होइन, म साह्रै राम्री थिएँ कि अलिक घामले डढेर काली न काली भइहालेँ। मधेसको घाम डढिँदो रहेछ क्या होइन गाइज।
आयो हामी चाहिँ साथीहरू, हामी चाहिँ
हाम्रो परिवारको फोटो